नमस्कार दर्शकवृन्द, स्काई संचार.कमको नियमित प्रस्तुति सात समुद्र पारी अन्तर्गत इजरायल विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता आरव श्रेष्ठ। वैदेशिक रोजगारीका लागि इजरायलमा रहेको पर्वतवासीहरूको संस्था पर्वत सेवा समाजको प्रथम वार्षिक उत्सव विभिन्न कार्यक्रमको आयोजना गरी गत शुक्रबार तेलअभिवको यसोधामाला 20 स्थित भव्य रूपमा कार्यक्रम सम्पन्न भएको छ। दीनदुखी तथा असहायहरूको पीडामा मलम लगाउँदै जिल्लाको समुन्नत विकासका लागि रोजगारीका सिलसिलामा इजरायलमा रहेका पर्वतेलीहरूलाई एकत्रित गर्दै "वाध्यताले देखायो प्रदेशको बाटो, नबिर्सौ कसैले जन्मेको माटो" नारा सहित स्थापना भएको समाजले भव्य रूपमा प्रथम वार्षिक उत्सव हालै सम्पन्न गरेको छ। पर्वत सेवा समाज इजरायलको अध्यक्षमा अनिरुद्ध सुवेदी चयन भएका छन्। पर्वत सेवा समाज इजरायलको गत जनवरी 15 तारिक शुक्रबार समाजको प्रथम अधिवेशनले अनिरुद्ध सुवेदीलाई सर्वसहमतिबाट अध्यक्ष पदमा चयन भएको हो। पर्वत जिल्ला पिपलटार गाविस वडा नम्बर 3 घर भई 7 वर्षदेखि रोजगारीको सिलसिलामा इजरायलमा रहँदै आउनुभएको सुवेदी पर्वत सेवा समाजका उपाध्यक्ष रहँदै आउनुभएको थियो। रोजगारीको सिलसिलामा इजरायलमा रहेका पर्वतेलीहरूको संस्था पर्वत सेवा समाज इजरायलले नयाँ अनुहारको साथमा फेरबदल गर्दै नयाँ नेतृत्व चयन गरेको छ। समाजले आफ्नो स्थापनाको 1 वर्ष पुगेको अवसरमा गत 15 जनवरी शुक्रबार विशेष कार्यक्रमको आयोजना गरी प्रथम वार्षिक उत्सव तथा प्रथम अधिवेशन सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष भोजराज छेत्रीको सभापतित्व रहेको उक्त कार्यक्रमका प्रमुख अतिथि इजरायलका लागि नेपाली महामहिम राजदूत प्रहलाद कुमार प्रसाईं रहेको सो कार्यक्रममा नेपाली राजदूतावासकै सहचारी कमल प्रसाद कोइराला, भोज कुमार भट्टराई र एनआरएनए इजरायलका महासचिव तेन्जिङ शेर्पाको विशेष अतिथि रहेको थियो भने विभिन्न सामाजिक तथा जातीय संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न अनलाइन मिडियाकर्मीहरू लगायतको उल्लेखनीय मात्रामा उपस्थित रहेको थियो। कार्यक्रमको उद्घाटन सभापति भोजराज छेत्री तथा प्रमुख अतिथि प्रहलाद कुमार प्रसाईंबाट संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रममा उपस्थितलाई स्वागत गर्दै पर्वत सेवा समाज इजरायलकी सदस्य दिया चापागाईले उपस्थिति भई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्णलाई धन्यवाद दिँदै स्वागत मन्तव्य राखेकी थिइन्।
हाम्रो निम्तो सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि महामहिम प्रहलादलाई यहाँहरूले भव्य रूपमा तालीले स्वागत गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। एवं सम्पूर्ण राजदूतवास परिवार, हाम्रो निम्तो स्वीकार गरी पाल्नुहुने इजरायलमा रहेका विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँ उपस्थित समाजसेवी एवं पर्वत सेवा समाजका शुभचिन्तकज्यूहरू, कार्यक्रममा संयोजक नरेन्द्र छेत्रीज्यू, पर्वत सेवा समाजका सल्लाहकारज्यूहरू, पर्वत सेवा समाज र परिवार, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई आफ्नो अति व्यस्त समयका बावजुद पनि यस्तो चिसो मौसमलाई वास्ता नगरी हाम्रो निम्ता सहर्ष स्वीकार गरी यस समाजको गरिमालाई उच्च गराइदिने पाल्नु भएकोमा यस पर्वत सेवा समाजको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै हृदयदेखि नै धन्यवाद टक्र्याउँछु। यस समाजको वार्षिक उत्सव र प्रथम महाधिवेशन अहिले सुरु भइरहेको यस कार्यक्रममा यहाँहरूको गरिमय उपस्थितिले भव्य र सभ्य रूपमा सफल पारिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
कार्यक्रममा संस्थालाई उल्लेख्य सहयोग गर्ने समाजसेवी तथा पत्रकारलाई राजदूत प्रसाईं र कार्यक्रमका सभापति भोजराज छेत्रीको हातबाट सम्मानपत्र वितरण गरिएको थियो। सम्मान पाउनेहरूमा इजरायलमा रहेका समाजसेवी निरज सुवेदी, सुभाष खरेल, खुसबु पाखरिन, फोटोग्राफर अनिल सिंह राजपूत, समाजसेवी तथा डीजे विपिन तामाङ, पत्रकार दुर्गा प्रसाद शर्मा र पत्रकार श्रीकृष्ण भण्डारी रहेका छन्। यस्तै संस्थालाई उल्लेख्य आर्थिक सहयोग गर्ने संस्थाका सल्लाहकारद्वय एकनारायण सुवेदी, कृष्णप्रसाद लम्साल, संस्थाका सदस्यद्वय ओबी भूषाल र नरेन्द्र छेत्रीलाई प्रशंसा पत्र वितरण गरिएको थियो। भने संस्था स्थापना भएदेखि नै यस संस्थालाई उचित सल्लाह सुझावहरू प्रदान गर्दै संस्थालाई यस उचाइसम्म ल्याइ पुर्याउने उल्लेख्य भूमिका निर्वाह गरेका संस्थाका सल्लाहकार डिक कुमार गुरुङ, सीमा श्रेष्ठ, कृष्णप्रसाद लम्साल, एकनारायण सुवेदी, त्यस्तै संस्थामा रही एक वर्ष कार्यकाल पूरा गरेका संस्थाका पदाधिकारी तथा सदस्यहरूलाई आबद्धता प्रमाणपत्र वितरण गरिएको थियो।
मन्जु गुरुङ, देवी छेत्री, गायत्री रेग्मीज्यू, माया भूषालज्यू। र यहाँ सल्लाहकारज्यूहरूको सीमा श्रेष्ठज्यू, उहाँ हुनुहुन्छ। एकनारायण सुवेदी, सल्लाहकार एकनारायण सुवेदीज्यू, लम्सालज्यू गर्दै आइरहनु भएको छ। प्रशंसा पत्र ओबी भुसालज्यू 51,000 सहयोग गर्नुभएको छ उहाँले गत वर्ष पर्वत सेवा समाज स्थापनाको। यसै गरी सल्लाहकार कृष्ण प्रसाद। सम्मान पत्रको लागि पर्वत सेवा समाज इजरायलको हितको खातिर दिगो ध्यानले लागि पर्नुभएका समाजका साबु पाखरिनज्यूलाई उल्टा भइसक्नु भएको छ। दुर्गा प्रसाद शर्माज्यू सहयोग गर्दै आइरहनु भएको छ, उहाँ मिडियाकर्मी हुनुहुन्छ। यसै गरी मिडियाकर्मी कृष्ण भण्डारीज्यू, उहाँ स्थापना कालदेखि अहिलेसम्म पर्वत सेवा समाजको सञ्चार माध्यमसम्म पुर्याउनको लागि रात दिन खटिरहनु भएको छ। उहाँलाई यस पर्वत सेवा समाज हृदयदेखि धन्यवाद दिँदै यस सम्मान पत्र वितरण गर्दछ।
कार्यक्रममा शुभकामना मन्तव्य दिनुहुँदै कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत प्रहलाद कुमार प्रसाईंले पर्वत सेवा समाज इजरायलको स्थापना भएको गएको एक वर्षदेखि नै विभिन्न सञ्चार माध्यमहरूमा पर्वत सेवा समाज इजरायलले गरेका गतिविधि नियालिरहेको बताउँदै प्रवासमा रहेर पनि आफ्नो गाउँ समाज दैवी प्रकोपबाट पीडित भएकाहरू लगायत दिनदुखीहरूलाई सहयोग गर्ने कार्य प्रशंसनीय भएको बताउनुहुँदै त्यसको निरन्तरताको लागि शुभकामना दिनुभएको थियो।
एक वर्ष भएछ। पर्वत सेवा समाजले आफ्नो पहिलो वार्षिक उत्सव र वार्षिक कार्यक्रम मनाउने सिलसिलामा यहाँहरूले जुन कार्यक्रम गर्नुभयो, यस कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुभयो, यसको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। पर्वत सेवा समाजले जहाँसम्म मैले जानेको छु, मैले एक वर्षदेखि यतापट्टि यहाँहरूको गतिविधिहरूलाई म ध्यानपूर्वक हेरेको छु, अभिरुचिपूर्वक हेरेको छु र यहाँहरूले यहाँ बसेर, इजरायलमा बसेर पर्वतबाट पाल्नुभएका, नेपालको पर्वत जिल्लाबाट पाल्नुभएका भाइ बहिनीहरूले यहाँ बसेर आफ्नो समाजको लागि आफ्नो निडी पिपलहरूको लागि, अति आवश्यक भएको व्यक्तिहरूको लागि, दीन दुखीहरूको लागि जुन आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको हात यहाँहरूले बढाउनु भएको छ, त्यो निकै प्रशंसनीय लागेको छ मलाई। मैले यहाँहरूको न्युजहरूमा पनि यो कुराहरू हेर्ने गरेको थिएँ, अनलाइन न्युजहरूमा पनि यहाँहरूले गरेको गतिविधिहरूलाई म प्रशंसा गर्न चाहन्छु धेरै धेरै। र म यहाँहरूलाई यस्तै गतिविधिमा भविष्यमा पनि लाग्नुहोस् र उहाँहरूले गरेको काममा अरूले पनि, पर्वत सेवा समाजले गरेको काममा पर्वतकैले मात्रै सहयोग गर्नुपर्छ भन्ने पनि छैन, हामी अरू बाहिर बसेकोले पनि सहयोग गर्न सक्छौँ। यस्तो राम्रो कामलाई सबैले हात बटाउँ। उहाँहरूको अहिले पनि यहाँ अहिले हाम्रो सभापतिले मलाई देखाउँदै हुनुहुन्थ्यो, यहाँ आज उपस्थित हुनुहुने मध्येमा कति व्यक्तिहरूले पनि आफ्नो सहयोगहरू जारी राख्नुभएको छ, सहयोगहरू कन्टिन्यू गर्नुभएको छ र विभिन्न कार्यक्रमहरू यहाँहरूले गर्नुभएको छ। त्यो कुरो त यहाँहरूले वार्षिक कार्यक्रममा अहिले प्रश्न पार्नुहुन्थ्यो होला, मलाई सुन्ने इच्छा पनि थियो। हुन त पछि अब समाचारमा पनि आउला, त्यस बेला पढौँला। मलाई आफै पनि सुन्ने विचार थियो यहाँले कुन कुन ठाउँमा के सहयोग गर्नुभयो भन्ने कुरा। तर जे होस् मलाई थाहा छ यहाँहरूले एउटा आफ्नो एउटा सद्विवेकले, एउटा उदार मनले सहयोग जुन गरिरहनु भएको छ, यो कुरोलाई निरन्तरता दिनुहोस्। यसमा हाम्रो शुभकामना छ, हाम्रो सधैँभरि तपाईँहरूलाई समर्थन रहिरहनेछ। र यसरी एउटा विदेशमा बसेर आफूले आफ्नो स्वदेशको लागि केही गर्नुपर्छ भन्ने तपाईँहरूले अरूलाई पनि एउटा बाटो देखाउने, उत्प्रेरणा दिने अथवा प्रेरणा दिने यो कार्यक्रम भएको छ। र यहाँहरूको यो कार्यक्रमको म धेरै धेरै सफलताको कामना गर्दछु। यहाँको कार्यक्रम त अझै एक डेढ घन्टा जान्छ होला, सफलताको कामना गर्दछु। र फेरि पनि यहाँहरूलाई अब आजको यो अवसरमा, आज विशेष राष्ट्रिय चाड पनि हो, राष्ट्रिय पर्व पनि हो, आज माघे सङ्क्रान्तिको दिन। यहाँहरू सबैलाई माघे सङ्क्रान्तिको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय चाडको रूपमा पनि मनाइन्छ माघे सङ्क्रान्तिलाई। धेरै नेपालको धेरै भागमा धेरै जातिहरूको, धेरै जाति जनजातिहरूको एउटा राष्ट्रिय चाडको रूपमा माघे सङ्क्रान्तिलाई मनाउँछ। माघे सङ्क्रान्तिको शुभकामना हो पनि दिन चाहन्छु। धन्यवाद।
त्यस्तै संस्थाका कोषाध्यक्ष अर्जुन पौडेल गाउँलेले संस्थाको करिब 6.5 लाख रुपियाँ बराबरको आम्दानी तथा संस्था स्थापनादेखि नै संस्थाले पर्वत तथा अन्य जिल्लाहरूमा समेत गरी विभिन्न परोपकारी कार्यहरूमा गरेका आर्थिक सहयोग लगायतका खर्चहरू गरी कुल 4.5 लाख बराबरको खर्चको विवरण सहितको आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
आज हाम्रो यस पर्वत सेवा समाजले आफ्नो स्थापना कालको एक वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको खुसियालीमा धेरै धेरै खुसी भएको छु, किनकि गत वर्ष यही समयमा हामीले चाहिँ एउटा संस्था सम्पूर्ण पर्वतवासी दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर हामीले एउटा संस्था खडा गरेका थियौँ र त्यसमा चाहिँ संस्था खडा गर्न केही प्रतिकूल अवस्था, केही कठिनाइहरूको सामना गर्दै हामीले स्थापना गरेका थियौँ र त्यसमा चाहिँ यस संस्था स्थापना गर्नको लागि मलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर मिलेको थियो र उक्त महत्त्वपूर्ण भूमिकामा मेरो साथ दिनुहुने हाम्रो यस संस्थाकी महासचिव दीपिका भूषाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो संस्थाका सम्पूर्ण सदस्य मित्रहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै म यस संस्थाको कोषाध्यक्ष जस्तो महत्त्वपूर्ण कार्यभार सम्हाल्न दिनुभएकोमा म सम्पूर्ण हाम्रो संस्थाका सदस्य साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। यस संस्थाको कोषलाई मजबुत गराउनको लागि आर्थिक विभिन्न क्षेत्रबाट आर्थिक सहयोग गर्नुहुने हाम्रा सहयोगी मनहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो संस्थाको कोषलाई अझ अगाडि बढाउनको लागि यहाँ निरन्तर सहयोगको अपेक्षा पनि म राख्न चाहन्छु। र मैले चाहिँ हाम्रो गत वर्षको यस वर्षको आर्थिक आय व्यय चाहिँ पेश गर्न गइरहेको छु। सदस्यता शुल्कबाट हामीले चाहिँ 3500 सेकेल उठाएका छौँ। हाम्रो संस्थाको सदस्यहरूबाट लेभी उठेको रकम हामीलाई 5900 सेकेल उठेको छ। त्यस्तै संस्थाका सदस्य साथीहरूबाट आर्थिक सहयोग 10,527 रुपियाँ उठेको छ।
त्यस्तै हाम्रो संस्थाभन्दा बाहिर तर हाम्रो संस्थालाई माया गर्ने हाम्रा सहयोगी मनहरूबाट चाहिँ हामीले 1826 सेकल सङ्कलन गरेका छौँ। र विभिन्न शीर्षकमा जस्तै हामीले चाहिँ पिकनिक गर्दा पिकनिकबाट अथवा विभिन्न शीर्षकहरूमा चाहिँ हामीले चाहिँ 2112 सेकल चाहिँ हामीले आम्दानी गरेका छौँ। र यस एक वर्षको अन्तरालमा हामीहरूले चाहिँ 16,100, टोटल हामीले चाहिँ रकम 23,865 रुपियाँ हामीले आम्दानी गरेका छौँ। र गत वर्ष हामीले 16,179 हामीले चाहिँ खर्च बाहिर खर्च गरेका छौँ, हामीले सहयोग गरेका छौँ। र अहिले हामीसँग चाहिँ 7,626 रुपियाँ चाहिँ हाम्रो कोषमा रहेको सम्पूर्ण सदस्य साथीहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। तपाईँहरूले यदि हरेक तपाईँहरूले संस्थाको आय गतिविधि हेर्न चाहनुभयो भने हामीसँग चाहिँ सबै पेपरहरू रेडी छ, कसैले चाहनुभयो भने।
कार्यक्रमको समापन गर्दै सभापति भोजा छेत्रीले विशुद्ध सामाजिक भावनाले ओतप्रोत पर्वतेलीहरूको विशेष पहलमा स्थापना गरिएको पर्वत सेवा समाजले स्थापनाको यो एक वर्षे कार्यकालमा संस्थाको उद्देश्य प्राप्तिका लागि आफूहरू हदैसम्म सफल भएको बताउँदै संस्थालाई यस उचाइमा ल्याइ पुर्याउन विशेष सल्लाह र सुझाव दिई सदैव अभिभावकत्व प्रदान गर्नुहुने सल्लाहकार डिक कुमार गुरुङ र सामाजिक कार्यमा अग्रसर रहिरहन प्रेरित गर्ने संस्थाकी महासचिव दीपिका भुसाल लगायत संस्थाका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूप्रति आभार प्रकट गर्नुभएको थियो।
72मा पाल्नुहुने प्रमुख अतिथि महामहिम राजदूत प्रहलाद कुमार प्रसाईज्यू र राजदूतावासबाट पाल्नुभएका सम्पूर्ण परिवार र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार, समाजसेवी, नागरिक समाज, कलाकार एवं सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यस पर्वत सेवा समाज आजभन्दा ठिक एक वर्ष अगाडि वाध्यताले देखायो प्रदेशको बाटो, नभुलौ कसैले जन्मेको माटो भन्ने मूल नाराका साथ विशुद्ध सामाजिक भावनाले ओतप्रोत भई इजरायलवासी पर्वतेलीहरूको विशेष पहलमा स्थापना गरेका थियौँ। हामीले संस्थाको उद्देश्य प्राप्तिका लागि यो एक वर्षको अवधिमा हदैसम्म सफल भएका छौँ। सोही क्रममा पर्वत जिल्लामा विभिन्न शीर्षकहरूमा आर्थिक सहयोग गर्यौँ। त्यस्तै पर्वत जिल्लाभन्दा बाहिरका अन्य एक दुई स्थानहरूमा पनि सहयोग गर्यौँ। यसको सम्पूर्ण श्रेय म लगायत पर्वत सेवा समाजका सम्पूर्ण टिमलाई जान्छ। साथै अन्य जिल्लाका साथीहरूले पनि सक्दो सहयोग गर्दै आउनुभएको छ। यसरी नै निरन्तर रूपमा तपाईँहरूको साथ र सहयोग मिल्यो भने हामीले आउँदा दिनहरूमा पर्वत जिल्लामा मात्र नभई अन्य जिल्लाहरूमा पनि सहयोग गर्न सफल हुनेछौँ। यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन विशेष सल्लाह र सुझाव दिई सदैव अभिभावकत्व प्रदान गर्नुहुने आदरणीय दाजु एवं पर्वत सेवा समाजका वरिष्ठ सल्लाहकार डिक कुमार गुरुङ अनि सदैव सामाजिक कार्यमा अग्रसर रहन प्रेरित गर्ने संस्थाकी महासचिव दीपिकाज्यू लगायत पर्वत सेवा समाजका सम्पूर्ण सदस्यज्यूहरूमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मनैदेखि आफ्नो लागि मात्र नभई दुखी पीडित असहायहरूका लागि पनि केही त गरौँ, हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्दै आजको यस पर्वत सेवा समाजको वार्षिक उत्सव र महाधिवेशन समापन भएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। साथै आजको मितिबाट मेरो अध्यक्षतामा रहेको पुरानो कार्य समितिले एक वर्ष कार्यकाल सफलतापूर्वक पुरा गरेको र पुरानो कार्य समिति विघटन भई नयाँ कार्य समिति चयन भएको पनि जानकारी गराउँदै सम्पूर्ण कार्य समितिलाई विघटन भएको र सम्पूर्ण टिमलाई कार्यकालको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमका सभापति भोजा छेत्रीले कार्यसमिति विघटन भएको घोषणा गर्दै नवनिर्वाचित अध्यक्ष अनिरुद्ध सुवेदीलाई पद तथा गोप्यताको शपथ ग्रहण यसरी गराएका थिए।
सफलतापूर्वक पुरा गरी आज दोस्रो वर्षमा पुरा गरेका छौँ। सोही अब पुरानो कार्य समिति विघटन गरी नयाँ कार्य समिति चयन गरेका छौँ र चयन भइसक्नुभएका हाम्रा आगामी अध्यक्ष रुद्र सुवेदीज्यूलाई शपथको लागि अगाडि आउन म विनम्र अनुरोध गर्दछु।
म अनिरुद्ध सुवेदी
इजरायलमा रहेका
इजरायलमा रहेका
तपाईँले भन्नुभयो, म इजरायलमा रहेका सम्पूर्ण पर्वतवासीहरू एकताबद्ध भई आफ्नो जन्मभूमिमा आर्थिक अभावका दुःख र पीडा झेल्न बाध्य असहाय दीनदुखीहरूको घाउमा मलम लगाउँदै मातृभूमिको समुन्नत विकासमा सहयात्री बन्ने अभिप्रायले स्थापना गरिएको हाम्रो गौरवशाली संस्था पर्वत सेवा समाज इजरायलको विधान, प्रतिवेदन नीति र योजना आत्मादेखि स्वीकार गर्दै संस्थाको अध्यक्ष पदमा चयन भएको छु। संस्थाको विधान प्रतिवेदनको मार्गनिर्देशन सिद्धान्त अनुसार अगाडि बढ्दै संस्थाले दिएको हर जिम्मेवारीहरू पुरा गर्नेछु। यदि संस्थाको विधान विपरीत कार्य गरेमा विधान अनुसार कारबाहीको भागीदारी हुनेछु। धन्यवाद।
त्यसैगरी अनिरुद्ध सुवेदीको अध्यक्षतामा नवगठित कार्यसमितिका पदाधिकारी तथा कार्यसमितिका नवनिर्वाचित सदस्यहरूलाई पद तथा गोप्यताको शपथ ग्रहण नवनिर्वाचित अध्यक्ष सुवेदीले यसरी गराएका थिए।
इजरायलमा रहेका सम्पूर्ण पर्वतवासीहरू एकताबद्ध भई आफ्नो जन्मभूमिमा आर्थिक अभाव, दुःख र पीडा झेल्न बाध्य असहाय दीन दुखीहरूको घाउमा मलम लगाउँदै मातृभूमिको समुन्नत विकासमा सहयात्री बन्ने अभिप्रायले स्थापना गरिएको हाम्रो गौरवशाली संस्था।
संस्थाको प्रथम अधिवेशन मार्फत अनिरुद्ध सुवेदीको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्यसमिति हालै चयन भएको छ। समितिको वरिष्ठ उपाध्यक्षमा अर्जुन पौडेल गाउँले चयन भएका छन् भने उपाध्यक्षमा नरेन्द्र छेत्री चयन भएका छन्। त्यस्तै संस्थाको महासचिवको जिम्मेवारी दिया चापागाईलाई दिइएको छ भने सचिवमा दीप छेत्री चयन भएका छन्। त्यस्तै संस्थाको कोषाध्यक्षमा हिरादेवी श्रेष्ठ रहेकी छिन् भने सह कोषाध्यक्षमा शान्ता सुवेदी चयन भएकी छिन्।
सिद्धान्त अनुसार
त्यसैगरी कार्यसमिति सदस्यमा कुसुम हमाल, सावित्रा गौडेल, नारायण गौडेल, राधा जोशी, सुशीला हमाल, निर्मला सुवेदी, कोपिला भूषाल, गायत्री रेग्मी रहेका छन् भने त्यस्तै सदस्यहरूमा ओमी भूषाल, राजेन्द्र लामिछाने, रमा जोशी, हिमाली गुरुङ, माया भूषाल, जमुना गुरुङ, देवी शर्मा, मन्जु गुरुङ र चन्द्र पुन रहेका छन्। त्यसैगरी सल्लाहकारहरूमा एकनारायण सुवेदी र कृष्ण प्रसाद लम्साललाई चयन गरिएको छ।
कारबाहीको भागीदार बन्न तयार छु। धन्यवाद।
संस्थाकी महासचिव दीपिका भूषालद्वारा अत्यन्तै मनोरञ्जनात्मक शैलीमा सञ्चालन गरिएको उक्त कार्यक्रममा कार्यक्रम सञ्चालनको क्रममा उद्घोषिका दीपिका भूषालद्वारा संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गरेकी थिइन्।
बाट गुज्रिन बाध्य देशवासीहरू, विभिन्न किसिमका दुःख पीडा भोग्न बाध्य पीडितहरू, रोग र भोकको शिकार त छँदैछ, तर पनि आफ्नो जन्मभूमिप्रति पनि केही जिम्मेवारी रहेको महसुस गर्दै आफ्नो जन्म जिल्ला पर्वतमा आइपर्ने दैवी प्रकोप, आपतकालीन अवस्था, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा दुखी, पीडित र गरिब असहायहरूको सेवा गर्ने र इजरायलमा रहिआएका पर्वतवासी नेपालीहरूलाई घडी परी आउने आपतकालीन अवस्थामा सहयोग गर्ने उद्देश्यले यस गत वर्ष जनवरीको पहिलो हप्ता समाजका कोषाध्यक्ष अर्जुन पौडेल गाउँले र विशेष मेरो सक्रियतामा इजरायलवासी पर्वतीहरूलाई सङ्गठित गर्दै पर्वत सेवा समाज इजरायलको जन्म गराएका थियौँ भनिरहँदा मलाई एकदम खुसी लागेको छ। पर्वत सेवा समाज मनाउन गइरहेको यस घडीमा मेरो मनसपटलमा अनगिन्ती कुराहरू खेलिरहेको छ, एउटा खुसीको तरङ्गसँगै। यस संस्थालाई इजरायलमा रहेका यति विभिन्न सङ्घ संस्थाहरूको माझमा स्थापित गराउन संस्थाको जन्म मात्र गराएर अवश्य पनि सम्भव थिएन। संस्थालाई आजको यस स्थानसम्म ल्याइ पुर्याउन संस्थाका सम्पूर्ण पदाधिकारीहरू तथा सदस्यहरूको उत्तिकै योगदान रहेको छ। उहाँहरूप्रति म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित सज्जनवृन्द, संस्थाको स्थापना भए लगत्तै मलाई संस्थाको महासचिव जस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारी साथीहरूले सुम्पिनु भएको थियो। म आफूबाट ठुलो भरोसाका साथ यो जिम्मेवारी सुम्पिनु हुने साथीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। संस्था स्थापनाको यो गएको एक वर्षमा मैले आफूमाथि दिएको जिम्मेवारी पूर्ण इमान्दारीका साथ वहन गरेको महसुस गरिरहेकी छु। अब म यो संस्थाले एक वर्षको अवधिमा गरेका गतिविधिहरूलाई समेटेर तयार गरिएको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। गत वर्ष वैशाख 12 र 13 29 गते गएको महाविनाशकारी भूकम्पले देशका विभिन्न जिल्लामा ठूलै क्षति पुर्याएको समयमा इजरायलबाट नै भूकम्प पीडितहरूको लागि पर्वत सेवा समाज इजरायलको सक्रियतामा पहिलो पटक राष्ट्रिय कलाकार गायिका सुनिता दुलाल मार्फत भूकम्पबाट प्रभावित सिन्धुपाल्चोकको लागि रु 85,000 राहत स्वरूप आर्थिक सहयोग गरेको थियो। इजरायलमा रहेका विभिन्न सामाजिक सङ्घ संस्था एवं समाजसेवीहरूको सक्रियतामा भूकम्प पीडित सहयोग अभियान सञ्चालन गरेको अवस्थामा यस पर्वत सेवा समाज इजरायलले समेत सो अभियानमा अभियानकर्ताको रूपमा सक्रिय रहिरहेको अवस्थामा पनि यस समाजले देशको प्रतिको जिम्मेवारी वहन गर्दै आफ्नै जन्मभूमि पर्वतमा समेत आफ्नो केही जिम्मेवारी र कर्तव्य रहेको महसुस गर्दै त्यसबाहेक पनि पर्वत जिल्लाको अत्यन्तै विकट बस्तीमा रहेका दलित निम्न र निम्न वर्गका समुदायहरूले बेहोर्नु परेको भूकम्प क्षति एवं सोबाट विक्षिप्त मनहरूलाई थोरै नै भए पनि आपतकालीन सहयोग पुगोस् भन्ने उद्देश्यले पर्वत सेवा समाज कोषबाट भूकम्पबाट ठूलो क्षति पुगेको पर्वतको क्षेत्र नम्बर 2 मा पर्ने रानीपानी गाविस, वाकी गाविस, बराचौर गाविसका 51 घर परिवारलाई राहत स्वरूप 1 लाख रुपियाँ बराबरको नुन, दाल, तेल लगायतका अत्यन्तै आवश्यक सामग्री वितरण गरेको थियो। त्यस्तै पर्वत जिल्लाको क्षेत्र नम्बर 1 मा पर्ने सुनटारीमा समेत भूकम्पबाट अति नै प्रभावित निम्न दलित बस्तीका 33 घर धुरीलाई समेत 75,000 बराबरको नुन, चामल, तेल लगायतका अत्यन्तै आवश्यक सामग्री खरिद गरी वितरण गरेको थियो। त्यस्तै सहयोगकै सिलसिलामा पर्वत जिल्ला फलेवास निवासी आर्थिक अवस्था कमजोर रहेकी मेनुका भूषालको दुवै मृगौलाले काम गर्न छाडेपछि उपचारमा सहयोग पुगोस् भनेर समाजले अगस्त 16 तारिकको दिन आर्थिक सहयोग स्वरूप 33,000 रुपियाँ सहयोग गरेको थियो। त्यसै गरी आर्थिक अवस्था कमजोर, त्यसमाथि दुवै मृगौलाले काम गर्न छाडेपछि पीडित बनेका पर्वत जिल्लाको नाङ्लिबाङ गाविसका नाङ्लिबाङ निवासी 27 वर्षीय कृष्ण विकलाई पर्वत सेवा समाज र समाजकी सक्रिय सदस्य हिरा देवी श्रेष्ठ, रमा जोशीको विशेष सक्रियतामा इजरायलमा विशेष सक्रियतामा इजरायलमा कार्यरत गङ्गा राजेन्द्र श्रेष्ठको विशेष पहलमा सङ्कलित रकम गरी कुल 2,71,970 रुपियाँ मृगौला प्रत्यारोपण गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले गरेको थियो। यसै सिलसिलामा मधुबेनी धाममा रहेका 13 जना वृद्धहरूको लागि नाकाबन्दीको प्रभाव परिरहेको अवस्थामा पर्वत सेवा समाज इजरायल र समाजका सल्लाहकार एकनारायण सुवेदीज्यूको संयुक्त सहयोग 35,000 बराबरको खाद्यान्न सहयोग गरेको थियो। त्यसैगरी पर्वत सेवा समाज र अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इजरायलले गत अगस्त सेप्टेम्बरको 19को दिन भूकम्पबाट क्षति बेहोरेको पर्वतको रामजा देउराली स्थित श्री पशुपति उच्च माध्यमिक विद्यालयको लागि भवन निर्माण सहयोगार्थ च्यारिटी सङ्कलन गर्दै इजरायलमा दोस्रो कार्यक्रम स्वरूप हरितालिका तीजको पावन अवसरमा हरितालिका तीज 2072 को आयोजना गर्दै सो कार्यक्रमबाट सम्पूर्ण खर्च कटौती गरी बाँकी मुनाफा इजरायलमा रहेका सोही स्कुलका भूकम्प विद्यार्थीहरूबाट सङ्कलन गरिएको स्वैच्छिक सहयोग कुल 2,40,000 गत डिसेम्बर 14 का दिन सहयोग गरेको थियो। त्यसै गरी पर्वत सेवा समाजले एक दर्जन जति शीर्षकहरूमा आर्थिक सहयोग गरेको थियो। उपस्थित तथा सबैले बुझ्न आवश्यक छ। संस्थाको पदमा आसीन कुनै एक व्यक्ति असफल भएमा त्यो व्यक्ति मात्र होइन, उसको सम्पूर्ण टिम असफल हुन्छ र संस्था पनि असफल भएको ठहर्छ। संस्थामा आबद्ध पदाधिकारीहरूले कमी कमजोरीलाई औल्याउँदै त्यसलाई निराकरण गर्ने सृजनात्मक सुझाव दिनु सबैको दायित्व हुन आउँछ। यी सबै कुराहरूलाई साथसाथै संस्थाको स्थापना कालदेखि हालसम्म मलाई सचिव पदमा रही समाजको लागि काम गर्ने अवसर प्रदान गर्ने जिम्मेवारी दिई हरेक काममा सल्लाह सुझाव र प्रतिक्रिया तथा मार्गनिर्देशन गर्नुभएका सल्लाहकारज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतका संस्थामा आबद्ध सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। श्रीमान अध्यक्षज्यू, यस कार्यकाल सफल पार्नको लागि तपाईँले पर्वत सेवा समाजको लागि र मलाई सकारात्मक विचार, धैर्यता, आत्मविश्वास राख्दै समाज सेवाको लागि अगाडि बढ्नु पर्दछ भन्ने सकारात्मक मार्गदर्शन गराउनु भएकोमा म तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस पर्वत सेवा समाजको तर्फदेखि धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि तपाईँको साथ सदैव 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 पर्वत सेवा समाजको हितको लागि लागिरहनेछ भन्ने अपेक्षा गर्दछु। साथै संस्थाले पहिलो वार्षिक उत्सव सफलतापूर्वक पुरा गरी दोस्रो वर्षको कार्यकाल सुरु हुन लागेकोमा अब चयन हुने सम्पूर्ण पदाधिकारीहरूलाई कार्यकाल सफलताको कामना गर्दै हिजोको दिनमा जस्तै आगामी दिनमा पनि समाजको लागि आफ्नो क्षमता र हैसियतले भ्याएसम्म योगदान गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो कार्य व्यस्तताको बावजुद पनि यहाँसम्म उपस्थित रही हामीहरूलाई थप हौसला प्रदान गर्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई निरन्तरतातर्फ लैजान चाहन्छु।
कार्यक्रमको अन्तमा नृत्य गीत सङ्गीतबाट उपस्थित अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई झुमाउँदै नृत्यमा बिन्दिया महर्जन, खुसी शर्मा, खुसबु गुरुङ र आशा गुरुङ गाना गाउँदै सबैलाई नचाउँदै लक्ष्मी गर्तौला, असफल थापा र प्रवीण दाहालले सबैलाई झुमाएका थिए। सेवा समाजको न्युज चाहिँ अघि तपाईँले जति पाउनुभयो नि त्योहरू पाउनुपर्छ, किनभने मान्छेहरूले देखोस् न यहाँ के के गर्यो भन्ने कुराहरू। धेरै संस्थाहरू खुलेको र केही पनि गरेको छैन कि त्यस्तोहरू के हामीले भिडियो मार्फत गर्नुपर्छ। तपाईँले यहाँका मान्छे छैन नि, ठिकै छ, तर राम्रो भन्नुभएको छ, जति गर्छ एकदम राम्रो भएको छ। अनि कता कता उ गरेर ल म छापिहाल्छु नि, मलाई प्रब्लम छैन, म एडिट गर्ने बनाइदिन्छु।
धन्यवाद, एकदम खुसी लाग्यो।
Thank you so much.
रातो लाली मुठीमाथि सुहाउँछ रे भन्छन् साथी। रातो लाली मुठीमाथि सुहाउँछ रे भन्छन् साथी। जिस्काउँदा लाग्छ लाली तल्ला एक्लै उठ्यौ जाति।
हवस् त दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हवस् त, आगामी कार्यक्रमहरूमा फेरि भेट्ने बाचाका साथ कार्यक्रम प्रस्तोता म आरव श्रेष्ठका साथै skysansar.com का सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, ज्वजलपा, शुभरात्रि।